नमस्कार। आजको यस प्रस्तुतिमा हामी शिक्षक सेवा आयोगको प्रथम पत्रलाई लक्षित गरेर एउटा विशेष विश्लेषण गर्दैछौँ। तपाईहरूमध्ये धेरैले विषयगत उत्तरको तयारीमा जोड दिइरहनु भएको होला, तर आज हामी त्यसो गर्दैनौँ है। आजको हाम्रो सम्पूर्ण फोकस वस्तुगत परीक्षा अर्थात् एमसीक्यूजमा सिधै सोधिने तथ्यहरूलाई डिकोड गर्नमा हुनेछ। एकदमै टु the point कुरा गर्नेछौँ, त्यसैले ध्यान दिएर सुन्नुहोला।
अब सोच्नुहोस् त, एउटा सामान्य शिक्षकलाई उत्कृष्ट शिक्षक केले बनाउँछ? पक्कै पनि सही योजना, सही विधि र सही सामग्रीले हो। यी तीनवटा कुराहरू कक्षाकोठामा त महत्त्वपूर्ण छँदैछन्, तर हाम्रो सन्दर्भमा प्रथम पत्रको वस्तुगत परीक्षामा उच्च अङ्क ल्याउनका लागि यी पिल्लरहरू बुझ्न नितान्त जरुरी छ। यी अवधारणाहरूमा अलिकति मात्रै कन्फ्युजन भयो भने परीक्षामा सोझै नम्बर काटिन्छ।
आज हामी मुख्यतया चारवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, शैक्षिक योजना। दोस्रो, शिक्षण सिकाइ विधि। तेस्रो, शैक्षिक सामग्री र अन्त्यमा परीक्षामा आउन सक्ने अति महत्त्वपूर्ण वस्तुगत नमुना प्रश्नहरू अर्थात् एमसीक्यूजमा हामी छलफल गर्नेछौँ।
ल, अब हाम्रो पहिलो खण्डबाट सुरु गरौँ, शैक्षणिक योजना, जहाँ हामी विद्यालय र कक्षाकोठा बीचको भिन्नता छुट्याउनेछौँ। वस्तुगत परीक्षाहरूमा यहीँनिर धेरैलाई झुक्क्याउने गरिन्छ।
यहाँनिर हेर्नुहोस् है, शैक्षिक योजना र शैक्षिक योजना सुन्दा झट्ट उस्तै उस्तै लाग्छ नि, होइन? तर यिनीहरूबीच आकाश जमिनको फरक छ। शैक्षिक योजनाले समग्र विद्यालयलाई हेर्छ, जस्तै विद्यालय सुधार योजना। तर शैक्षिक अर्थात् इन्स्ट्रक्सनल भन्ने शब्द आउने बित्तिकै तपाईँको दिमाग सिधै कक्षाकोठाभित्र जानुपर्छ। दैनिक पाठयोजना यसको गतिलो उदाहरण हो। परीक्षामा यो शब्दको खेलमा नझुक्किनु होला नि।
अब जाउँ दोस्रो खण्डमा, शिक्षण सिकाइ विधि, अर्थात् हामी कक्षामा कसरी पढाउँछौँ त। यो टेबललाई दिमागमा ट्याक्कै सेट गरिहाल्नुहोस्, किनकि वस्तुगत प्रश्नहरू मिलाउने यो एउटा सुपर ट्र्याक हो। यसलाई तीन भागमा बाँड्न सकिन्छ। पहिलो, शिक्षक केन्द्रित, जहाँ शिक्षक हिरो वा ज्ञानको स्रोत हुन्छन्, जस्तै प्रवचन। दोस्रो, विद्यार्थी केन्द्रित, जहाँ विद्यार्थी आफै खटेर सिक्छन्, जस्तै परियोजना कार्य। अनि तेस्रो, अन्तर्क्रियात्मक विधि, जहाँ दुवै पक्षबीच गजबको दोहोरो संवाद हुन्छ, जस्तै छलफल। कुन विधि कुन बाकसमा पर्छ, त्यो एकदमै प्रष्ट हुनुपर्छ। अब शिक्षक केन्द्रित विधिलाई अलि नजिकबाट हेरौँ। यो परम्परागत तरिका हो जहाँ शिक्षक पूर्ण रूपमा सक्रिय हुन्छन् अनि विद्यार्थी चाहिँ चुपचाप सुन्ने निष्क्रिय श्रोता। यसलाई हामी चक र टक वा भनौँ न चक डस्टर प्रणाली पनि भन्छौँ। परीक्षामा निष्क्रिय श्रोता वा एकतर्फी ज्ञान प्रवाह जस्ता शब्द देख्ने बित्तिकै आँखा चिम्लिएर शिक्षक केन्द्रित विधिमा टिक लगाइदिनुहोस्। यो अर्को एउटा क्लासिक कन्फ्युजन हुने ठाउँ हो, आगमन र निगमन विधि। आगमन विधिमा हामी पहिले टन्नै उदाहरणहरू दिन्छौँ र त्यसबाट एउटा नियम निकाल्छौँ। तर निगमन विधिमा ठ्याक्कै उल्टो हुन्छ। पहिले नियम वा सूत्र घोकौटी गराइन्छ अनि बल्ल उदाहरण हल गर्न लगाइन्छ। सम्झनलाई एकदम सजिलो छ। उदाहरणबाट नियम भनेको आगमन, नियमबाट उदाहरण भनेको निगमन। यो एकदमै हाई यिल्ड टपिक हो है। अब यो तथ्यलाई ध्यान दिएर सुन्नुहोस्, किनकि यो आयोगको एकदमै मनपर्ने ट्रिक क्वेसन हो। शिक्षण विधि छनौट गर्दा कुन कुरामा सबैभन्दा कम भर पर्छ? धेरैले शिक्षकको क्षमता त होला नि भनेर सोच्न सक्छन्, तर होइन। विधि छान्दा पाठको उद्देश्य, विद्यार्थीको स्तर र कक्षाको आकार हेरिन्छ। शिक्षकले आफूलाई जुन सजिलो लाग्छ त्यही विधि प्रयोग गर्ने होइन नि त। त्यसैले शिक्षकको क्षमता यसमा सबैभन्दा कम प्राथमिकतामा पर्छ।
तेस्रो खण्डमा प्रवेश गरौँ, शैक्षिक सामग्री, अर्थात् पाठलाई जीवन्त र रमाइलो बनाउने साधनहरू।
यहाँ शैक्षिक सामग्रीका मुख्य प्रकारहरू दिएका छन्: मुद्रित, श्रव्य, दृश्य, श्रव्य दृश्य र प्रयोगात्मक सामग्रीहरू। परीक्षामा अक्सर कुनै एउटा सामग्रीको नाम दिएर, जस्तै मानौ ग्लोब, अनि यो कुन वर्गमा पर्छ भनेर सोध्ने गरिन्छ। त्यसैले कुन सामग्री कुन क्याटेगोरीमा पर्छ भनेर सर्र दिमागमा राख्नुहोला।
यो कुरा एकदम महत्त्वपूर्ण छ। शैक्षिक सामग्रीले वास्तवमा गर्छ के त? यसले सिकाइलाई ठोस वस्तुबाट सांकेतिक कुरातर्फ लैजान्छ। भनेको पहिले नानीबाबुहरूलाई साँच्चीकैको स्याउ देखाउने अनि त्यसपछि मात्रै बोर्डमा स्याउ लेख्ने। यसले गर्दा बिना बुझाइ घोक्ने प्रवृत्तिको अन्त्य हुन्छ र सिकाइ पर्मानेन्ट हुन्छ।
एउटा अर्को कुरा, प्रभावकारी सामग्री हुनलाई त्यो एकदम महँगो वा चकचके हुनैपर्छ भन्ने छैन।
सबैभन्दा उत्कृष्ट शैक्षिक सामग्री ती हुन् जुन स्थानीय स्तरमै सित्तैमा वा कम लागतमा पाइन्छन् र जसले विद्यार्थीको दिमागको तार झङ्कृत गर्न सक्छन्।
ल, अब पालो आएको छ चौथो खण्डको, वस्तुगत नमुना प्रश्नहरू अर्थात् एमसीक्यूज। हामीले अहिलेसम्म जे जति कुरा गर्यौं त्यसलाई टेस्ट गर्ने बेला हो यो। म प्रश्न भन्छु, तपाईहरू मनमा नै उत्तर लक गर्नुहोला है। हेरौँ कतिवटा मिल्छ। तयार हुनुहुन्छ? Let's go!
पहिलो प्रश्न, तलका मध्ये कुन चाहिँ शैक्षणिक योजना अर्थात् इन्स्ट्रक्सनल प्लानभित्र पर्दैन? अप्सनहरू छन् ए वार्षिक शैक्षणिक योजना, बी दैनिक पाठ्य योजना र सी विद्यालय सुधार योजना। ठण्डा दिमागले सोच्नुहोस् त।
पक्कै पनि तपाईले मिलाइसक्नुभयो होला। सही उत्तर हो सी विद्यालय सुधार योजना। हामीले सुरुमै कुरा गरेका थियौँ नि, विद्यालय सुधार योजनाले समग्र विद्यालयलाई समेट्छ, त्यसैले यो शैक्षिक योजना हो, शैक्षणिक होइन।
दोस्रो प्रश्नमा जाउँ। उदाहरणबाट सुरु गरेर नियमतर्फ जाने शिक्षण विधिलाई के भनिन्छ? यो आयोगले बारम्बार सोधिरहने प्रश्न हो है। ए आगमन विधि कि बी निगमन विधि?
यसको सही उत्तर हो ए आगमन विधि। टन्नै विशिष्ट उदाहरणहरू दिएर अन्त्यमा सामान्य नियम निकाल्ने प्रक्रिया नै आगमन हो। नियमबाट उदाहरणतर्फ गएको भए त्यो निगमन हुन्थ्यो। एकदम सिम्पल।
तेस्रो प्रश्न, एउटा सीधा तथ्यगत प्रश्न। प्रश्नोत्तर शिक्षण विधिको प्रतिपादक को हुन्? यो त फ्याट्टै आउनुपर्छ है। ए अरस्तु कि बी सुकरात?
सही उत्तर हो बी सुकरात। यो एकदमै पपुलर अन्तर्क्रियात्मक विधि हो जहाँ शिक्षकले निरन्तर प्रश्न सोधेर विद्यार्थीलाई आफै उत्तरसम्म पुग्न मद्दत गर्छन्। सुकरातको यो विधि एकदमै प्रभावकारी मानिन्छ।
अब यो अन्तिम प्रश्न अलिकति ट्रिकी छ, ध्यान दिनुहोस् है। प्रवचन, आगमन, निगमन र प्रदर्शन मध्ये कुन विधि पूर्ण रूपमा शिक्षक केन्द्रित वर्गमा अलिकति अमिल्दो छ? कुन विधिले अलिकति बाउन्ड्री क्रस गर्छ?
र सही उत्तर हो प्रदर्शन विधि। सुन्नुहोस् है, प्रवचन, आगमन र निगमन पूर्ण रूपमा शिक्षक केन्द्रित हुन्। तर प्रदर्शन विधि शिक्षक केन्द्रित भए तापनि यसमा सामग्री देखाएर विद्यार्थीसँग छलफल पनि गरिने हुनाले यसले अलिकति अन्तर्क्रियात्मक विधिको गुण पनि बोकेको हुन्छ। त्यसैले यो सूचीमा प्रदर्शन विधि अलि अड वान आउट हुन जान्छ।
र यसैका साथ हामी आजको यो सामग्रीको अन्त्यमा आइपुगेका छौँ। हेर्नुहोस्, प्रथम पत्रको वस्तुगत परीक्षा पास गर्ने मूल मन्त्र नै यही हो, अवधारणाहरूबीचको यस्तै सूक्ष्म भिन्नताहरू बुझ्नु। यदि तपाईँले यी योजना, विधि र सामग्रीका कोर कन्सेप्टहरूलाई यसरी नै क्लियर बनाउनुभयो भने आयोगको परीक्षामा तपाईँको नाम पक्का छ। अभ्यासलाई निरन्तरता दिनुहोस्। हामी यस्तै अर्को महत्त्वपूर्ण वस्तुगत सामग्रीका साथ फेरि भेट्नेछौँ। All the best!